कस्तो भयो मोमो भनिदिनु त तपाईँले।
मोमो रक्सी जस्तै भयो, किनभने मोमो लगाएको नि त।
मोमो कस्तो भयो ल भनिदिनु तपाईँले।
एकदम काइदा ठिक भयो।
एकदम गाइज, मैले चाहिँ यति बनाइसकेँ, 1 2 3 4 5 वटा। तैँले यतिको मिठो बन्छ भनेर एक्सपेक्ट गरिरहेको थिइस्? कदापि गरेको थिएन है। Guys, good morning, welcome to my new vlog. तो गाइस, आजको भ्लग चाहिँ मोमो पकाउने सल्लाह भएको छ। त्यही सल्लाह अनुसार चाहिँ म यहाँ मासुलाई टुक्राउने काम गरिरहेको छु, किमा बनाइरहेको छु। यसरी अचारमा च्याक्की च्याक हानेर देख्नु। यति चाहिँ बनाइसकेँ, यति चाहिँ अब यो बनाइसकेपछि ठ्याक्कै दामी हुन्छ। प्रज्वल चाहिँ यहाँ पिठो मुछ्दैछ। गाइस, हाम्रो किमा चाहिँ यति भइसकेको छ होइन। यहाँ यसलाई यसरी मुछ्नुपर्छ हाम्रो एकदम सफा हातले, यहाँ नुन हालेर। यहाँ चाहिँ नेक्स्ट लेभल प्याज कटिङ भइरहेछ चुलेसीले। मासु काटेको अचानमा देख्न सक्नुहुन्छ। यसमा चाहिँ सानो सानो गरेर प्याज पनि काटेर लगाइसकियो। प्रज्वल भाइ त्यहाँनिर लसुन केलाउन थालिसक्यो। यो किमामा चाहिँ के हालेको भन्नुहुन्छ होला, यो बैगुन हो, बैगुनले चाहिँ अझ दामी बनाउँछ किमालाई। यो त संसारमै पहिलोपटक हुनसक्छ। अब हामीले हाल्नुपर्ने हुन्छ यहाँ थोरै बेसार, यति बेसार, थोरै ज्वानो पनि हालिदिउँ, के छ र हाल्दा के हो त होइन, ज्वानो। अब यसलाई चाहिँ मिक्स गर्नुपर्ने हुन्छ एकचोटि। हामीले किमामा चाहिँ थोरै तोरीको तेल हाल्नुपर्ने हुन्छ, यति तेल, अब थोरै पानी। Guys, our fillings is very betterly ready भइसकेको छ। अब यसलाई आधी घन्टा एक घन्टा राखेपछि चाहिँ अनि हाम्रो यसलाई पकाउन सुरु हुन्छ। मोमोमा हाल्ने मेन मसला चाहिँ रहन्छ, त्यो चाहिँ म किन्न जाँदैछु, त्यो चाहिँ मैले भेटिसकेँ। यसले चाहिँ यहाँ अचारको लागि यहाँ टमाटर समाटर यताउति खत्किरहेको छ। गाइज, हामीले अचारको लागि चाहिँ यहाँनिर भटमासको धुलो अनि यहाँनिर अदुवा लसुन सब मिलाएर अचार बनाउनको लागि धनियाँ खनिया सबै हालेर चाहिँ यहाँ एकदम रेडी बनाएर यहाँ हालिदिएछ पिसेको भटमासको धुलोमा यसलाई ग्राइन्ड गर्नको लागि। गाइज, म चाहिँ यहाँनिर अचारलाई चाहिँ पिस्ने काम गरिरहेको छु। हाम्रो घरायसी अचार, अर्ग्यानिक राम्रो अचार पिस्छौँ अनि कस्तो बन्छ थाहा भइहाल्छ। यहाँ हाम्रो अचार चाहिँ देख्न सक्नुहुन्छ तपाईँले, एकदम हेर्दै मगमगी बास्ना आउने, ओहो एकदम दामी लेदो अचार बनेको छ है, देख्न सक्नुहुन्छ। यो अचारसँग चाहिँ आजको मोमो फ्राई हुनेछ हाम्रो। यहाँ छ हाम्रो बेलना र चौका। अब हामी चाहिँ बेलेर धमाधम मोमो बनाउन सुरु गर्छौँ अनि रात पर्न आँटिसक्यो, कतिखेरसम्म हुन्छ हेर्नु। हाम्रो पिठोको यो चाहिँ एकदम राम्रो बनेको छ, देख्न सक्नुहुन्छ तपाईँले, एकदम लचिलो बनेको छ। अब यसलाई चाहिँ यसमा राखेर धमाधम बेल्ने। किमा चाहिँ एकदम झुसी क्रिस्पी खुसबुदार बनेको छ। रोटीलाई चाहिँ मैले यसरी बेलिसकेँ, अब काट्नुपर्छ। यो सानो छ हाम्रो सबै बटुको ठिक्कको, यसले चट चट काटौँ। 1 2
अलि यतासम्म पुग्थ्यो नि यो पनि काटेको भए।
3, तिनवटा बनायो। गाइज, मैले चाहिँ यति बनाइसकेँ, 1 2 3 4 5 वटा। यो चाहिँ डल्लो बनाएको सुरु तालको अलिक बिग्रियो, त्यसपछि यो हेर्दै कस्तो दामी भइरहेछ हो मोमो, ठिक छ नि होइन गाइज? जस्तो भयो नि मोमो जस्तो पार्ने, डल्लो पारेर खानु त होइन त। कुनै होटेल रेस्टुरेन्टमा राम्रो मोमो भन्ने छैन, केही गर्नु छैन, आफै बनाएको आफै खाने, कस्तो बन्दो रहेछ राम्रो मिठो बन्यो भने भइगयो नि हामीलाई होइन। त्यही भएर बनाएको, अब पहिलोचोटि बनाएको होइन, ठिकै छ। यति चाहिँ अहिले बनिसकेको छ गाइज, कतिवटा भनौँ भने 10-12 वटा चाहिँ बनिसकेको छ। यही प्रोसेस चाहिँ चलिरहन्छ हाम्रो, बनाएको बनाइरहनु पर्ने हुन्छ। यहीँ देख्न सक्नुहुन्छ तपाईँहरूले। गाइज, हाम्रो एक भाँडा चाहिँ हाम्रो तिनवटामा रेडी भइसकेको छ। यहाँ पानी उम्लिन बसिरहेको छ, यहाँ मोमोको लागि तल स्टिम हुनु पऱ्यो नि त पानी। एक बानलाई चाहिँ बसाउन आँटिहालेको। पहिलो पटकको लागि चाहिँ स्टिम हुनको लागि एकदम सुरु भइसकेको छ। अब यहाँ दोस्रो पटक चाहिँ म धमाधम बनाएको छु। यो बनाउनु खानु त एकदम मिठो, मुखैमा झुन्डिने, तर बनाउनु लास्टै झ्याउ हो यो छ्याट्टरी। यो बनाउनु भन्दा त बरु किनेरै खाने फाइदा। आमामा कति झ्याउ कति झ्याउ, राम दुःख। यो नगर्दै राम्रो हो। तपाईँहरूले चाहिँ यसो मन छ कहिलेकाहीँ समय छ भने गर्दा हुन्छ, समय छैन भने त फुत्त गयो किन खायो। एक थाल यता अर्को थाल, तर मासु काट्दै थियो कुखुराको बनाइरहेछ सेप, फेरि बफ मोमोवाला भन्नु भइरहेको होला होइन तपाईँहरूले। के मतलबै भएन हामीलाई। यहाँ पाकिरहेछ फेरि एकदम पहिलो लट स्टिम भइरहेछ, लगभग 10 मिनट भइसक्यो, 10 मिनट भयो। अब 15-20 मिनट पछि चाहिँ यो खानको लागि एकदम रेडी हुन्छ। हाम्रो अचार चाहिँ यहाँ एकदम रेडी अवस्थामा छ। अचारको तौमा स्वादको अचार पनि छ यहाँ, मुखबाट पानी आइसक्यो गाइज। आफ्टर 20 मिनट जति चाहिँ यो एकदम उम्लिसक्यो। अब हेरौँ त कस्तो, ओहो हो हेर्नु त कस्तो दामी भएको छ। आम्मामा यो मोमो त फेरि बेच्दा पनि बिक्छ यार। ओहो चाखौँ है त कस्तो छ एकचोटि झिकेर। यहाँबाट दुइटा चाहिँ सुरुमा पकाउनेले चाख्नुपर्छ नि त, यो दुइटालाई चाहिँ म ट्याक्क झिकेर चाख्छु। अब कस्तो भएर छ हेरौँ अनि थाहा हुन्छ। यो दुइटालाई चाहिँ मैले झिकिसकेँ। यहाँ अचार पनि मैले लिइसकिरहेको छु यसरी। झ्याप्प हान्नु है त तातो तातो मोमो। आम्मामामा यति क्रेजी छ नि, अठा क्रेजी स्वादिलो मोमो यो त एकदम पर्फेक्ट बनिरहेको जस्तो यार, होटलकै जस्तो। No expectation this स्वाद।
Oh my God.
होटलकै जस्तो स्वाद छ यसमा। यही होइन होटल स्वाद सब घरमै बनाएर पनि खान सकिन्छ भन्ने चाहिँ यसबाट प्रुफ हुन्छ। दामी छ। अब यसले खाएर भन्छ कस्तो छ। स्वादको त कुरै नगरौँ है। त्यहाँपछि अचार त भटमासको अचार है, यस्तो दामी। अब तपाईँहरूलाई त के भन्ने होइन, तर हामीले चाहिँ यत्तिको मिठो बन्छ भनेर चाहिँ एक्सपेक्ट पनि गरेको थिएनौँ। हामी दुईजनाले पकाउने चाहिँ हामी सेफ चाहिँ हामी दुईजना है, यो भाइ र म, हामी चाहिँ एकदम मेहनती मान्छे छौँ है। यदि कोही तपाईँहरू पनि पछि हाम्रो घरमा दुलही भएर भित्रिनु भयो भने यदि कोही होइन सुख पाउनुहुन्छ तपाईँहरूले। ए हामी दुईजनामै जोसँग आए पनि, जेठानी दिदी भए पनि बुहारी भए पनि, जोसँग जे भए पनि सुख पाउनुहुन्छ। तैँले यत्तिको मिठो बन्छ भनेर एक्सपेक्ट गरिरहेको थिइस्? कदापि गरेको थिएन है। अचार हेर्नु न अचार, मलाई जहाँसम्म लाग्छ पहिलो लट चाहिँ पाकिसक्यो गाइस। अब यसलाई चाहिँ मारेर फेरि दोस्रो लट पनि छ नि त। सुरुमा चाहिँ हामीले चाखेको मात्रै हो, किनभने हाम्रो फ्यामिली बाउ मम्मी चाहिँ अब बाहिरतिर काममा जानुभएको छ, पकाउनेले यसो एक दुईवटा चाखेको मात्रै हो। मम्मीहरू आएपछि हुन्छ पूर्ण खुवाइसी सबै पाकेपछि। देख्न सक्नुहुन्छ पहिलोचोटिको मोमो चाहिँ यति छ। पहिलो पटकको मोमो खाइसकेपछि चाहिँ दोस्रो पटकको मोमो खाने तयारीमा छौँ हामी सबैजना। पहिलो पटकको मोमो कस्तो होला भनिदिनु तपाईँले?
एकदम काइदा,
एकदम काइदा। प्रज्वल भाइ?
बकाइदा।
तपाईँ गुड। घरमा पनि बनाएर खाँदाखेरि एकदम धेरै राम्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट प्रष्ट भयो।
मजाले हुन्छ, घरमा बनाएर खानु त।
घरमै बनाएर खाने, बजार किनेर खानुभन्दा अलिकति झ्याउ चाहिँ झ्याउ नै हुन्छ। अब यो थाप्नु त हाल्दै खानु ल कि हालिदिउँ? हातैले हालिदिरहेको।
मलाई भयो त्यति।
बजारमा किनेर पुग्दैन धेरै खानु।
मम्मी ल्याउनु त, यो हालेर खानु है यो दुइटा।
खानु न धेरैवटा।
यति प्रज्वल भाइ थाप। नेक्स्ट मोमो हो अझै। म यो बाउ खाप्ने, खाप्नु न एउटा दुइटा।
मलाई भयो।
यति खानु। अब यतिमा खान्छु। यहाँ छ हाम्रो अर्ग्यानिक अचार। हजुर अचार थाप्नु है अचार।
बाबु
अचार यति।
तातो तातो पो खाने र अघि सेलाएर। मैदाको बोक्रा।
यति मेहनत गरेर मोमो पकाएर खुवाएको मैले सबैजनालाई। यता मोमो खाएपछि ढाडिएर जुका ढाडेर भ्लात्त पछारिन्थ्यो नि, हो त्यस्तै पछारिसक्यो प्रज्वलले पनि। ओइ उठ न, यस्तो त छ। खाइसक्यो अनि के भाँडा पनि माझ्नु छैन, भाँडै छ है, भाँडा पनि माझ्नु छैन, केही पनि गर्नु छैन, भित्र बढार्नु पनि छैन, के त्यति लथालिङ्ग पारेर सबजना जुका पछाऱ्यो यस्तो। अहिले बच्यो आजको भिडियो इन्ड गर्न आँटेको। मोमो बनाइयो खाइयो, एकदम मिठो भयो। कस्तो भयो मोमो भनिदिनु त तपाईँले?
मोमो रक्सी जस्तै भयो, किनभने मोमो लाग्यो नि त।
कस्तो भयो मोमो भनिदिनु त तपाईँले?
मोमो रक्सी जस्तै भयो किनभने मोमो लगाएको नि त।
मोमो लाग्यो अरे, मोमो लागेर तपाईँ मातेर सुतेको हो? ए बल्ल बुझ्दैछु क्या म। खानु सक्नुहुन्छ तपाईँहरू पनि घरमै बनाएर,
तिन पाने जस्तै भयो आजको मोमो।
घरमै बनाएर तपाईँहरूले चाहिँ यसरी मोमो खान सक्नुहुन्छ। एकदमै स्वादिष्ट मिठो हुन्छ, भुँडी पनि भरिन्छ, पैसा पनि खासै खर्च पनि हुँदैन, खासै खर्च पनि आउँदैन। यो किन ढुक्रिन्छ, खासै खर्च पनि आउँदैन। सो अनि के कस्तो लाग्यो भिडियो आजको प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, च्यानलमा हुन्छ भने सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्रामको लिङ्क तल हुन्छ त्यहाँ गएर फलो गर्न नबिर्सिनु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thanks for watching,